यो आन्दोलन असफल भएर पनि राजाको पपुलारिटी घटेको छैन।
दुर्गा प्रसाई पनि लगभग यही हप्ताभित्र छुट्दैछन् भन्ने कुरा छ।
अब हुन सक्छ, छुट्न सक्छ नि, यो मुद्दा त नक्कली मुद्दा हो। दुर्गा प्रसाई बरु ठिक छन्, किनभने उनी काहीँ परीक्षण नभए कुनै पदमा नबसेका मान्छे आए।
राजेन्द्र लिङ्गदेन भन्दा दुर्गा प्रसाई राम्रो व्यक्ति हुन्।
अब दुर्गा प्रसाईका पछाडि जनता छन्, अनि आन्दोलन गर्ने डराएर भाग्ने पनि के आन्दोलन हो त? सेनाको र प्रहरीले मानेन होला, यो त गुन्डा राज भयो, जनता कुटेर हिँड्न पाइन्छ, अर्काको विचार बोकेर हिँड्नेलाई झोले भन्छ।
झोले भन्न त अहिले त गर्व गर्नुपर्छ भन्छन् प्रधानमन्त्री ओलीले।
अब उनले त भन्छ नि त, गजब छ भाइ, मान्छे मारे पनि त गर्व गर्ने, गिरिबन्धु खाएको गर्व गर्ने। हिजो पञ्चायतमा जसरी मण्डले भन्ने तत्त्व थियो, बदनाम थियो, यो लोकतन्त्रमा झोले त्यत्तिकै बदनाम भयो। अब
अहिलेको यो राजावादी आन्दोलन गर्नको लागि पूर्व राजा ज्ञानेन्द्र शाहबाट 10 करोड आएको हो भन्ने कुरा आएको छ यतिखेर।
त्यो पनि मलाई थाहा छैन, थाहा छैन।
तपाईँलाई त सूचना छैन? बालेन शाहलाई पनि जोड्दै हुनुहुन्छ।
अब आयो भने हुन्छ, आए राजा माने, राजा मान्ने जतिलाई जम्मैलाई हुन्छ।
बालेन शाहले राजालाई स्वीकार्छ? तपाईँलाई भेट्दा के भन्नुभएको छ दुर्गा प्रसाईजीले?
म अन्यायमा परेँ, बहस गरिदिनुहोस् भने छ छ छ छ 2 महिना अगाडि गणतन्त्रवादी, अहिले पक्का राजावादी।
तपाईँहरूप्रति विश्वास छ, अधिवक्तापछि कानुन व्यवसायी भन्नुभएको छ। अब राजावादीहरूले राजा नफर्किउन्जेलसम्मको लागि निरन्तर आन्दोलन गर्ने भनेर बनेको जुन समितिको यतिखेर पहिलो चरणको आन्दोलन सकियो भनेर यतिखेर आन्दोलन स्थगित भएको अवस्था थियो र आज त्यो समितिको बैठक बस्यो, जुन बैठकमा कुनै पनि निर्णय नै नभइकन भाँड भैलो त बोल्ने कि म बोल्ने भनेर माइक खोसाखोस भएर सकियो। कसरी हुनुहुन्छ यो राजावादीहरूको बैठक पनि यो यत्तिकै अरू अरू दल जस्तै सकियो?
अब यो कस्तो छ भने उहाँहरूले केटाकेटी खेल सम्झिनु भयो व्यवस्था फ्याँक्न। हिजोका बदनाम पात्र निस्के जसले राजा राख्न सकेनन्। कमल थापा 65-63 सालमा गृहमन्त्री थिए, त्यतिखेरै केशरबहादुर विष्ट कृषि मन्त्री थिए। अब 58-59 सालमा जुन गल्ती राजा ज्ञानेन्द्रले गरेका थिए त्यही गल्ती उहाँले दोहोऱ्याउनु भयो। राजा नआइकन यो देश रहँदैन, कि सिक्किमतिर जान्छ कि अफगानिस्तानतिर जान्छ। तर जम्मै यी पुराना टेस्टेड पात्र जो अनुहार देख्ने बित्तिकै मान्छेको उत्साह चाहिँ मर्छ र परिवर्तन पार्टीले गर्छ। 7 सालमा पनि पार्टीले नै गर्यो, 46 सालमा पनि पार्टीले नै गरे, जम्मै पार्टी मिले, 63 सालमा पनि पार्टीले नै गरे। र देशमा परिवर्तन गर्नलाई देशभरि सङ्गठित शक्ति नबनाई परिवर्तन हुँदैन। जनता परिवर्तनको सङ्घारमा छन्, तर जुन पात्रहरू आए, मैले त सुरुदेखि नै भनेको थिएँ, ती पात्रबाट काम लाग्दैन यो आन्दोलन। र अहिले फेरि आन्दोलनको सिजन पनि सकियो र असङ्गठित शक्ति सब आफआफ्नो हिसाबमा छन्। त्यस्तो शक्तिबाट कसरी पार लाग्छ? अब मलाई आजको कुरो त मलाई थाहा छैन, तर मैले चाहिँ यो कुरो पहिलेदेखि नै भनेको हुँ।
बाग्नेज्यू, अब यो आन्दोलन उनीहरूले भनेको जस्तो राजा नफर्किन्जेलसम्म फेरि जान्छ कि अब सकियो यो आन्दोलन?
अब त्यो उहाँहरूको कुरो चाहिँ उहाँहरू जान्नुहुन्छ, मलाई थाहा छैन।
त
हामी चाहिँ केही कुरो गर्न सङ्गठित रूपमै केही काम गर्न केही तयारी गर्दैछौँ। अब केही चाहिँ तपाईँको एउटा ठोस निर्णयमा पुगेपछि सर्वसाधारणलाई हामी जानकारी गराउँछौँ।
तपाईँहरू फेरि छुट्टै गर्ने हिँड्नु भएको छ?
अब छुट्टै हामी छुट्टै गर्दैछौँ, छुट्टै यो सङ्गठन बनाउँदैछौँ हामी।
फेरि छुट्टै राजा ल्याएर पनि सङ्गठन बनाउँदै हुनुहुन्छ तपाईँहरू?
तर यसमा पूर्व पञ्च एउटा पनि हुँदैन, जम्मै अनटेस्टेड मान्छे हुन्छ, जो बदनाम नभएको हुन्छ, सत्तामा नबसेको मान्छे हुन्छ।
अब हेर्नुहोस् बालकृष्णजी, तपाईँहरू छुट्टै बनाउँछु भनेर हिँडिराख्नु भएको छ, उता छुट्टै छुट्टै छुट्टै, यो राजावादीको विभिन्न झुन्डहरूले गर्दाखेरि नै राजावादीको शक्ति कमजोर भएको हो नि वास्तवमा।
अब होइन, त्यो पनि हो, तर अब मिलाइदिनु पर्यो नि त। जसको घरमा छोरा छोरा नाति झगडा गरे भन्दै त बाबुले मिलाउनु पर्यो। हिजो माओवादी र काङ्ग्रेसलाई कसले मिलाइदियो? भारतले मिलाइदियो, बारबन्दीले। अब राजा ल्याउने भन्ने शक्तिलाई राजाले नमिलाइदिने र राजा चाहिँ थोत्रा थोत्रा मान्छेमा चाहिँ तपाईँको एकदम भोज खुवाएर हिँड्ने, अनि अहिले कसरी पार लाग्छ यो त? जनता चाहिँ परिवर्तनको सङ्घारमा छन्। यो आन्दोलन असफल भएर पनि राजाको पपुलारिटी घटेको छैन। राजा पपुलारिटी त फागुन 25 गते एयरपोर्टबाट निर्मल निवास जाँदा देखियो। ती मान्छे किन यो आन्दोलनमा ल्याउन सकिएन? किन आएनन्?
किन कमल थापालाई पत्याएनन् जनताले?
त्यति मात्रै हो र दुर्गा प्रसाईको तीन गुनेको कार्यक्रममा आएका मान्छे पनि आएका भए पनि आएनन्, किन आएनन् होला?
नवराज सुवेदीलाई किन पत्याएनन्? आएनन्। अब त्यो त नेतृत्वले बुझ्ने, पत्याएन मान्छेले। जम्मा जनता होइन, जनता सङ्गठित हुन्छन्।
दुर्गा प्रसाईलाई पत्याउने जनताले किन यो नेताहरूलाई पत्याएनन्?
नेता र नीति, नेता मन पऱ्यो भने पनि जनता पछाडि लाग्छन्, नीति मन पऱ्यो भने पनि जनता पछाडि लाग्छन्। के हो त यो नवीन सम्झौता? एउटा चाहिँ नाति राजा भन्छ, एउटा ज्ञानेन्द्र राजा भन्छ, यिनीहरूकै गाई जात्रा छ। त्यसैले म पब्लिकली बोल्दिएँ, तर यिनीहरूबाट पार लाग्दैन भनेर मैले भनेको थिएँ। यिनीहरूको खुट्टी हेर्दै मलाई थाहा छ।
उनीहरू त छोरा पाउने कहिले कहिले भोट सिउने अहिले भनेको त प्रधानमन्त्री को बन्ने भनेर त्यहाँ विवाद भयो।
हो, त्यही कारणले त असफल भयो त। त्यो त म होइन, म त्यसको प्रवक्ता पनि होइन। तपाईँलाई मलाई सोध्नु हुँदैछ, स्वागत नेपाललाई सोध्न जानुहोस् यो कुरो। उहाँले भन्नुहुन्छ म त प्रवक्ता हो, किन आज लाप्पा खेले, किन आन्दोलन स्थगित भयो, राजा नल्याई स्थगित नहुने भन्ने आन्दोलन के हो, त्यो त म भन्न सक्दिनँ नि।
अब यो गणतन्त्रवादीले झन् गिज्याउने बाटो भएन भने अब
अब के गर्नुहुन्छ त? मैले भने होइन, के गर्नुहुन्छ त? मलाई सोधेर त्यसको जवाब त आउँदैन,
तपाईँले अर्को नयाँ सङ्गठन बनाउँदै भन्नुहुन्छ, यो नयाँ सङ्गठनमा फेरि त्यो समितिभित्रको मान्छे पनि आउँदैछन् कि कोही पनि हुँदैनन्?
कोही पनि आउँदैन, पूर्व पञ्च एउटा पनि आउँदैन, अनि पदमा बस्ने मान्छे पनि हुँदैन, जम्मै अवसर खोज्ने मान्छे पनि हुँदैन।
होइन, पूर्व पञ्च बाहेक पनि छ नि समितिभित्र।
2 महिना अगाडि गणतन्त्रवादी, अहिले पक्का राजावादी, त्यस्तो मान्छे पनि हुँदैन।
दुर्गा प्रसाई पनि हुँदैनन् तपाईँहरूको समितिमा?
दुर्गा प्रसाई हुन सक्छन्, तर उनी सङ्गठनमा विश्वास गरेर आउनुपर्छ। पहिले त उनी जेलबाट छुट्नु पऱ्यो, अनि कुरो आउँछ, नभए त हुँदैन।
दुर्गा प्रसाई पनि लगभग यही हप्ताभित्र छुट्दैछन् भन्ने कुरा छ।
अब हुनसक्छ, छुट्न सक्छन्। यो मुद्दा त नक्कली मुद्दा हो, नक्कली मुद्दा दर्ता गरेर जनतालाई सोध्नु पऱ्यो।
दुर्गा प्रसाईको मुद्दा नक्कली मुद्दा हो।
नक्कली मुद्दा हो यो, 3 गुणा घटनै सरकारले गराएको घटना हो नि। त्यो त मैले धेरै ठाउँमा बोलिसकेको छु, अहिले दोहोऱ्याउनु परेन। दुर्गा प्रसाई बरु ठिक छन्, किनभने उनी काहीँ परीक्षण नभए कुनै पदमा नबसेका मान्छे, यी त अरू त जम्मै पदमा बसेका मान्छे आए।
राजेन्द्र लिङ्गदेन भन्दा दुर्गा प्रसाई राम्रो व्यक्ति हुन्।
अब दुर्गा प्रसाईका पछाडि जनता छन्, मान्छे हजारौँ लाखौँ मान्छे लिएर आउँछन्, अनि ठिक भएन त।
त्यो अस्ति कमल थापालाई त्यो लछार पछार गर्दै प्रहरीले समातेपछि त अब आन्दोलन झन् उग्र भन्थ्यो भन्थ्यो, भोलिपल्ट त तुइयो त आन्दोलन।
त्यो त मलाई सोध्ने होइन, तपाईँ प्रवक्तालाई सोध्नुहोस् न, कमल थापालाई सोध्न जानुहोस् न, नवराज सुवेदीलाई सोध्न जानुहोस् न, केशरबहादुर विष्टलाई सोध्न जानुहोस् न, त्यसको जवाब म दिन सक्छु र? म त मैले भनिदिइसकेँ, यी पुराना मान्छेबाट पार लाग्दैन।
अब अहिले सडकमा मान्छे नआउनुको कारण अहिले एउटा दुईवटा कुरा छ क्या। अहिलेको सरकारले बारम्बार धम्की दिइरहेको छ, राजावादीलाई जहाँ भेट्छ त्यहीँ थुतेर कुट्ने भन्ने कुरा गरिरहेका छन्, त्यो कारणले डराएको हो जनता अहिले सडकमा आउनलाई।
होइन हो, होइन यो कस्तो हो भने त्यो चाहिँ तिनीहरू नै जानन्, हुनसक्छ। म त आन्दोलनमा छैन, अनि आन्दोलन गर्ने डराएर भाग्ने पनि के आन्दोलन हो त? काङ्ग्रेसको कम्युनिस्टले ल्याएर किस्तीमा हालेर ल खाऊ भनेर त दिँदैनन्। 17,000 मारेर ल्याएका हुन्, त्यति सजिलै छैन। यसलाई धेरै बुद्धि पुर्याउनुपर्छ, नगर्नुपर्ने त, नहुनुपर्ने त।
अनि सरकारले पनि त्यसरी दमन गर्न मिल्छ र भने आन्दोलनकारीलाई,
तर सङ्गठनै जहाँ जहाँ निषेधित क्षेत्र चाहिँ त्यहाँ जहाँ तोको बाहिर खालि आएर यसो अब के हो यो, के गर्न खोजेको थाहा छैन, खालि हाजिरी गराएको मात्रै जस्तो देखिन्छ।
अनि आन्दोलन जहाँ जहाँ गऱ्यो त्यहीँ त्यहीँ निषेधित क्षेत्र तोकिदिएका छ सरकारले पनि।
त्यही कारणले त सरकारको आलोचना भइरहेको छ त।
सरकार किन डराएका होला?
अब किन डरायो होला त? उनीहरू जानुहोस्, उनीहरूको आत्मबल कमजोर छ।
राजावादी यदि थोरै सङ्ख्यामा आउँदा त यसरी डराएछ, तपाईँहरू अब सङ्गठन बनाउँदै हुनुहुन्छ फेरि।
अब त्यो आत्मबल कमजोर भएको छ नि त उनीहरूको। उनीहरूले त अपराध गरेका छन्, भ्रष्टाचार गरेका छन्, जनतालाई ढाँटेका छन्, लुटेका छन्, झुटकुरो गरेका छन्। अनि वनको बाघले खानु नखानुभन्दा अगाडि वनको बाघले खान्छ। वनको बाघ त कमजोर देखियो, मनको बाघले खाइहाल्यो। त्यसैले जम्मै देशभरिमा काठमाडौँभरिमा निषेधाज्ञा कायम गरेर निषेधाज्ञा लाएर शासन चल्दैन। लोकतान्त्रिक हो भने, प्रजातन्त्री हो भने प्रजातन्त्रका कुरा तिमीले चाहिँ हिजो मान्छे मार्न पाउन, अहिले चाहिँ मान्छेले सडकमा आन्दोलन गर्न नपाउने कुन प्रजातन्त्र भयो? तर मान्छे छन् यस्ता, यसको विरोधमा ल्याउने
हेर्नुहोस् न, सरकारले निषेधाज्ञा लाउने सरकारभन्दा बाहिर प्रतिपक्षमा रहेका माओवादीले ऐसियाल लगाएर राजावादीहरूलाई कुट्न लगाउने।
त्यो हो, यो गलत काम हो। सेनाको र प्रहरीले मानेन होला, यो त गुन्डा राज भयो, जनता कुटेर हिँड्न पाइन्छ के हो त यो? संसारले हेर्छ होला नि त। त्यसैले यो कुरो
ऐसियालले अब राजावादीहरूलाई लखेटेर निर्मल निवास पुर्यायो, अब जङ्गलतिर लखर्छौँ भनिरहेका छन्।
अब त सोध्नुहोस् न त।
माओवादी अध्यक्ष प्रचण्डले जहाँ भेट्यो त्यहीँ ठोक्नु परेको म बेहोर्छु भन्नु सक्नुभयो।
अब ल, अब ठोक्ने हो, अब ठिक छ त, अब के गर्ने तपाईँले?
त्यसको जवाफ म दिन सक्छु? म त अहिले आन्दोलनमै छैन। म आन्दोलन भएका बेला अनि मैले नेतृत्व गरेर हिँडेछु भने त्यतिखेर म जवाफ दिउँला, अर्का जवाफ म दिन सक्दिनँ। मलाई कि म भन्नु न, म प्रचण्ड पनि होइन,
होइन, कानुनी राज्यमा भएको नेताले त्यसरी जवाफ दिन मिल्छ होला त?
मिल्दैन। तर अब को जनताले त्यसैलाई भोट हाल्छ, कि हैजा गरेर हाल्छ, कि 17,000 मार्नेलाई हाल्छ, कि गिरिबन्धु बेच्नेलाई हाल्छ, कि महाकाली बेच्नेलाई हाल्छ, के गर्नुहुन्छ त? जनतै त्यस्तै छ भने अनि त्यो जनताले दुःख नपाए कसले दुःख पाउँछ त? त्यसको त जवाफ म दिन सक्दिनँ।
होइन, तपाईँले गणतन्त्रको दिनको त्यो राजावादीहरूले गरेको आन्दोलन, यो 15 गतिको आन्दोलन पनि मान्छे थुप्रै आउन सक्छ, थुप्रै आएर यहाँ कर्फ्यू लाग्न सक्छ पनि भन्नुभएको थियो, तर केही पनि भएन त।
भनेको थियो तपाईँले। अब भयो त मान्छे मरे त त्यत्र, के हुनुपर्छ तपाईँलाई? त्यत्रो दबाब, दुई दुईजना मान्छे मरे, त्यत्र मान्छेलाई मुद्दा छ।
होइन होइन, त्यो आन्दोलन होइन कि अस्तिको आन्दोलन,
अब भनेको अब त्यो त रोके, अब सत्ताले उताका मान्छे उतै रह्यो, उता मान्छे उतै रहे, डङ्गी डङ गोली पड्काउन थाले।
अस्तिको आन्दोलन, अस्ति गणतन्त्र दिवसको आन्दोलन।
त्यो त आउनु पऱ्यो नि त मान्छे, हुन सक्थ्यो, तर शान्तिपूर्ण गणतन्त्रैका दिन गणतन्त्र विरोध गरेर चाहिँ टाउकैमा हिर्कायो नि गणतन्त्रवादीको। हेर्नुहोस् त, आए त एमालेका मान्छे आए, आएनन्। त्यसैले यो कमजोर भयो।
काठमाडौँ कब्जा गरे त्यो दिन
त्यतिखेर त राजैवादीको कब्जा देखिन्छ, अरूको त कब्जा भएन। त्यसैले तर यी पात्रबाट पार लाग्दैन, त्यो चाहिँ पक्का कुरा।
राजावादीको अहिलेका जुन बनेको मोर्चाबाट काम गर्दैन, अब नयाँ मोर्चा नै चाहिन्छ।
नयाँ नयाँ मोर्चा होइन, पहिले पार्टी बनाउनुपर्छ, देशभरि सङ्गठन गर्नुपर्छ, सङ्गठनले मान्छे ल्याउँछ।
अब तपाईँहरू सङ्गठन बनाउनुहुन्छ कि पार्टी बनाउनुहुन्छ? त्यसो भएदेखि
अब पर्खिनुहोस् न, सङ्गठन गर्दै, सङ्गठन भने पार्टी पनि त होला नि त, पार्टी पनि त्यहीँभित्र पर्छ।
निर्वाचन आयोगमा दर्ता गरेरै पार्टी बनाउनुहुन्छ?
अब पर्खिनुहोस् न, सल्लाह गर्दैछु, निष्कर्षमा पुर्याएको छैनौँ, छलफल हुँदैछ, केही निष्कर्ष निस्केला।
अधिवक्ताज्यू, यो अहिले झोले शब्द निकै चर्चामा छ, झोले शब्दको अर्थ के हो खासमा?
झोले भनेको अर्काको कुरो बोकेर हिँड्नेलाई झोले भन्छ। यिनीहरू बाह्र मुधेबाट आएका झोले हुन्। नेपालका कम्युनिस्ट भनेका कसको हुन्? सीताराम येचुरीका झोले, त्यसपछि प्रणब मुखर्जीका झोले, अनि पश्चिम बङ्गालमा छ नि के पहिलेको ज्योति बसु, त्यसका झोले, जसको चिन्ह छ कम्युनिस्ट पार्टी, त्यो त विदेशको हो नि, तिनीहरूकै झोले हो। यी माओका झोली, लेनिनका झोली, अर्काको विचार बोकेर हिँड्नेलाई झोले भन्छ।
झोले भन्न त अहिले त गर्व गर्नुपर्छ भन्छन् प्रधानमन्त्री ओली।
अब उनले त भन्छ नि त, गजब छ भाइ, मान्छे मारे पनि त गर्व गर्ने, गिरिबन्धु खाएको गर्व गर्ने, त उनीहरूको जवाफ म दिन सक्दिनँ नि। तर झोलेको अर्थ हिजो पञ्चायतमा जसरी मण्डले भन्ने तत्त्व थियो, बदनाम थियो, यो लोकतन्त्रमा झोले त्यत्तिकै बदनाम भयो। मान्छेले झोले लगेटौँ भन्छ, यो झोले रहेछ भन्छ। हिजो मण्डले भनेर गाली गर्थे, एक एकवटा शब्द आउँदो रहेछ। आज एउटा कार्टुन बनाउँदै अनि झोले भनेको त दिमाग निकालेर दिएको छ केपी शर्मा ओलीलाई, कार्टुन पढेको थिएँ गत फेसबुकमा, त्यसको चाहिँ झोले भन्दो रहेछ। दिमाग प्रयोग नगर्ने, अर्काको चिज बोकेर हिँड्ने होला कि भन्ने न।
अब प्रधानमन्त्रीले यो झोलेको परिभाषा बदल्न सक्नुहुन्छ त?
त्यो त उहाँलाई सोध्नुहोस् न त, म कसरी गजब त केपी शर्मा ओली म को हुँ, बदल्नुहुन्छ कि बदल्नुहुन्न कि, उहाँको कुरो मैले कसरी जवाफ दिउँ भन्नु, तपाईँले गजबको कुरो गर्दै हुनुहुन्छ मलाई। केपी शर्मा ओलीले बदल्छ कि बदल्नु, म को हुँ?
बदल्ने भनिराख्नु भएको छ नि त।
अब बदल्नु न त, हेरौँ न त्यो अर्को के आउँछ त।
त्यसको लागि के गर्नु सर?
महाझोले आउँछ, त्यो त उनै जानु नि त, गजब छ बाबु, नमागे सल्लाह दिने गजब छ बा।
बदल्नको लागि के गर्नुपर्छ होला? होइन, राम्रो काम गरेर बदल्न सकिन्छ?
अब त्यो त उनै जानु न, मलाई थाहा छैन, मलाई नमागे सल्लाह दिनु हुँदैन। अब बदल्नका लागि मान्छे मार्नुपर्छ होला, मान्छेलाई बोल्न दिनु हुँदैन होला, अनि वाइसीले लाएर कोठा कोठामा हान्छु भन्दा ताली बजाएर बस्ने होला, त्यही होला नि त। अब बाँकीले जनताले हेर्ने, तिम्रा जनप्रतिनिधि लोकतन्त्र प्रजातन्त्र कस्तो आयो भन्ने। त्यसैले अब केपीको जवाफ पनि म दिन सक्दिनँ। अब के बल्नु हो उनको दिमागमा के छ, देशभरिमा एकदम झोले भन्ने त खुब प्रचलित छ, जनता फेरि झोले लगाइटौँ भन्छन्। अब
अहिलेको यो राजावादी आन्दोलन गर्नको लागि पूर्व राजा ज्ञानेन्द्र शाहबाट 10 करोड आएको हो भन्ने कुरा आएको छ यतिखेर, तपाईँलाई त सूचना छैन?
त्यो पनि मलाई थाहा छैन, त्यो थाहा छैन, कसरी थाहा हुने? म आन्दोलनको मान्छे नै होइन त, मलाई कसरी थाहा हुन्छ? प्रवक्तालाई सोध्नु होइन।
होइन, तपाईँ अब नयाँ सङ्गठन बनाउनु भनेर हिँडिराख्नु भएको छ,
अब प्रवक्तालाई बनाउँदैछु त्यो त अलग कुरो हो, उहाँसित पैसा लिएर बनायो भने नि।
त्यसको नेतृत्व तपाईँ आफै गर्दै हुनुहुन्छ।
अब कोही जनता गर्दैछ, कोही गर्दैछ, कसैले गर्छ, त्यसो निष्कर्ष निस्किएको छैन, निस्किन्छ।
अब नवराज सुवेदीजीलाई भन्नुहोस्, कमल थापालाई भन्नुहोस्,
तपाईँ अब नयाँ सङ्गठनमा चाहिँ नयाँ स्वतन्त्र व्यक्तिहरूलाई जोड्दै हुनुहुन्छ, बालेन शाहलाई पनि जोड्दै हुनुहुन्छ।
नयाँ नयाँ सब पुरै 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 नयाँ सोध्नु। अब आयो भने हुन्छ,
बालेन शाहले राजालाई स्वीकार्छन्?
आए राजा माने, राजा मान्ने जतिलाई जम्मैलाई हुन्छ, कम्युनिस्ट पनि हुन्छ, राजा मान्ने कम्युनिस्ट जति सिपी मैनाली पनि हुन सक्छन्।
टेस्टेड हुनु भएन, अरू सबै हुन्छ।
टेस्टेड हुनु भएन, नयाँ मान्छे हुनु पऱ्यो जसले देश कसरी टेस्टेड उनी यो राजा मान्न कम्युनिस्टले राजा मान्छ भन्दै त राम्रो कुरो भने
कम्युनिस्ट टेस्टेड, सिपी मैनाली टेस्टेड होइन, बालेन शाहले माने पनि राम्रो भयो।
राम्रो हो। अब मान्छन् कि मान्दैन उनी जान्ने, खोजेर हिँड्ने त भएन।
अस्ति बालेन शाहले राजासँग भेट गरे भन्ने कुरा पनि आयो।
अब थाहा छैन, त्यो अनुमानका कुरा नगरौँ। मलाई जुन कुरो थाहा छैन मैले के भन्ने, हो भन्ने कि होइन भन्ने, मलाई दुइटै सम्बन्ध थाहा छैन। बालनलाई सोध्न जानुहोस्, मैले राजालाई भेटेको हो भन्नु न, उसका छन् नि त, उसका पनि झोलै छन्, झोलेलाई भन्न जानुहोस्। मैले कसरी त्यसो जवाब दिन सक्छु? सक्दिनँ।
अब तपाईँले दुर्गा प्रसाईलाई भेट्नु भएको छ कि भेट्नु भएको छैन हिरासत गएपछि?
बहस गर्दैछु, उसको वकिल हुँ म, भोलि बहस गर्छु होला भोलि,
उसको तर्फबाट बहस गर्दै हुनुहुन्छ? तपाईँले गर्दै हुनुहुन्छ?
म पनि गर्दैछु।
के छ स्थिति, मुद्दाको स्थिति?
अब कानुन हेर्दा त केही पनि छैन,
थोरै कानुनमा कुनै पनि छैन छुट्न।
नक्कली, सबै नक्कली म त।
तपाईँलाई भेट्दा के भन्नुभएको छ दुर्गा प्रसाईजीले?
अब हेरौँ न त, म अन्यायमा परेँ, बहस गरिदिनुहोस् भने छ छ छ छ छ छ त विश्वास नभए त मुद्दै गर्दैन नि।
तपाईँहरूप्रति विश्वास छ अधिवक्तापछि कानुन व्यवसायी भन्नुभएको छ, न्यायप्रति विश्वास छ भन्नुभएको छ। यो हप्ताभित्रै छुट्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
अब हुनसक्छ, छुट्न सक्छ, अदालतले छोडिदियो भने छुट्न सक्छ।
अब थुन्चेको बहस सुरु हुँदैछ,
त्यही त थुन्सेक बहसकै कुरो गर्दैछु म। अब हेरौँ न त अदालतले जे भन्दो रहेछ हेरौँ।
सरकारले जन्मकैदको मुद्दा दायर गरेका छन्।
छ त के गर्नुहुन्छ त, गरौँ। के किन यस्तो मुद्दा झुट्टो मुद्दा दर्ता गरे भनेर सरकारका प्रवक्तालाई सोध्नु होइन, त्यसको पनि जवाफ म दिन सक्दिनँ। दिन सक्छु भन्नुहोस् त? अर्का कुरो म जवाफ दिन सक्दिनँ, मेरो कुरो मात्रै म जवाफ दिन सक्छु।
दुर्गा प्रसाद झुट्ने कुरा ढुक्क हुनुहुन्छ
म ढुक्क होइन, छुट्नुपर्छ भन्छु। ढुक्क त कसरी, म अदालत होइन,
होइन? अधिवक्तालाई धेरै कुरा थाहा हुन्छ नि कानुन हेर्दा, कानुन हेर्दा थाहा हुँदैन?
हुँदैन हुँदैन हुँदैन। अब न्यायाधीशको विवेकमा के छ त, न्यायाधीशले गर्ने निर्णय हामीले भन्ने हो,
न्यायाधीशले नै कुनै कानुनकै धारा टेकेर फैसला गर्ने हो।
हेर्ने हो। त्यो त अहिले न्यायाधीशले नभनुन्जेली यसै भन्न मिल्दैन। हामी चाहिँ छोड्नुपर्छ भन्छौँ।
हस् त अधिवक्ताज्यू, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद, नमस्कार नमस्कार।